नमस्कार दर्शक, प्रचण्डले रातभरि चमत्कार गर्न सके, जुनसुकै बेला पनि सरकार ढल्ने घोषणा। यो सरकारको आयु कति, प्रश्नहरू खडा भयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको बीचमा लगातार 3 पटक संवाद भएको छ। अस्ति भएको संवादले नेपाली राजनीतिमा तरङ्गित जनमत बनाएको छ। जताततै चर्चा छ, सरकार ढल्दैछ रे, सरकार आजै ढल्दैछ रे, केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ रे, शेरबहादुर देउवाले सहमति गरिसक्नुभयो रे, आलो पालोमा जाने सहमति भइसक्यो, मन्त्रालयको टुङ्गो पनि लागिसक्यो, प्रदेश सरकारको टुङ्गो पनि लागिसक्यो, कङ्ग्रेसलाई 4वटा प्रदेश सरकार, एमालेलाई 3वटा प्रदेश सरकार। व्यापक रूपमा आज दिनभरि राष्ट्रिय राजनीतिमा चर्चा सुरु भयो र बैठकहरू गोप्य रूपमा भए नभएको होइन, तर नेताहरूले सबै कुरा लुकाएका छन्। सम्झौता भइसकेको कुरा बाहिर आयो। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा सम्झौता भएकै हो त? सहमति भएकै हो त? साँच्चीकै डाक्टर आरजु देउवाको पहलमा भएको यी वार्ताहरू फलदायी र उपलब्धिमूलक भएका छन् त? हामी यसबारेमा आज तपाईँहरूलाई भित्री कुरा दिन चाहन्छौँ। तपाईँहरू दिनभरि आज कहाँ कहाँ के के भइराखेको छ र कुन नेताले के गरिराखेका छन्। प्रधानमन्त्री प्रचण्ड यतिखेर सङ्कटमा हुनुहुन्छ, उहाँको कुर्सी धर्मराएको छ, उहाँ यतिखेर सुरक्षित अवतरमा हुनुहुन्छ। प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर शेरबहादुर देउवा र केपी शर्मा ओली एक आपसमा मिलेर जानुपर्छ भन्ने पक्षमा पछिल्लो समय देखिनु भएको छ। राजनीतिक स्थायित्वको लागि, संविधान संशोधनको लागि र निर्वाचन प्रणालीमा अब व्यापक परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा दुवै नेताहरू एक ठाउँमा उभिनु भएको छ। तर प्रचण्डले अर्को चलाखी गर्नुभएको छ। कूटनीतिक रूपमा प्रचण्ड कति सफल, तर राजनीतिक रूपमा प्रचण्डले पछिल्लो समय सफलता प्राप्त गर्नुभएको छ। उहाँले कहिले केपी शर्मा ओलीलाई, कहिले शेरबहादुर देउवालाई आफ्नो पक्षमा लिएर सरकार बनाइरहनु भएको छ, सरकार टिकाइरहनु भएको छ। प्रचण्ड प्रधानमन्त्री बनेकै भोलिपल्टदेखि यो सरकारको आयु कति, कहिले ढल्छ सरकार भनेर भन्नेहरूलाई उहाँले जवाब दिँदै आउनु भएको छ। सरकार ढल्दैन, 19 महिना भयो, प्रचण्डको सरकार अहिलेसम्म ढलेको छैन। अब के हुन्छ भन्न सक्ने अवस्थामा कोही पनि छैन। प्रचण्ड र शेरबहादुर देउवाको बिचमा पनि एकाएक वार्ताहरू भइराखेका छन्। यो वार्ता साँच्चीकै फलदायी होला त? केपी शर्मा ओली यथास्थितिमा सरकार चल्न सक्दैन, अब परिवर्तन गर्नै पर्छ भन्ने पक्षमा पुग्नु भएको छ। मन्त्रीहरूलाई जुनसुकै बेला पनि तपाईँले राजीनामा दिनुपर्छ, तपाईँहरू तयार भएर बस्नुहोस् भनेर निर्देशन दिनुभएको छ। मन्त्रीहरू पनि अन्यलमा परेका छन्, के होला, कस्तो सरकार बन्दैछ, केपी शर्मा ओली कसरी प्रधानमन्त्री बन्नुहोला, शेरबहादुर देउवा किन तयार हुनुभयो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन? कङ्ग्रेस पार्टीभित्र साँच्चीकै एकमत छ त? आज कङ्ग्रेसका शीर्ष नेताहरूले बैठकमा के के भने? शेरबहादुर देउवाले भन्नुभयो, केपी शर्मा ओलीसँग मेरो पुरानो सम्बन्ध हो, मित्रता छ, कुराकानी भयो, राम्रो भयो, हामी मिलेर पनि जान सक्छौँ भन्ने सङ्केत गर्नुभएको छ उहाँले। तर पदाधिकारी रूपमा साँच्चीकै एकरूपता छ त कङ्ग्रेसमा, शीर्ष नेताहरूको बिचमा? अहिलेको सरकार ढालेर जान काङ्ग्रेस तयार भएकै हो त केपी शर्मा ओलीको नेतृत्वमा? अब के होला, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अनि केपी शर्मा ओलीले पनि भन्नुभयो, म प्रधानमन्त्री बन्दैछु, तपाईँले कसरी थाहा पाउनुभयो? केपी शर्मा ओली प्रधानमन्त्री बन्ने कुरा साँच्चीकै राष्ट्रिय राजनीतिमा फेरि पनि चर्चाको विषय भएको छ, बहसको विषय भएको छ। उहाँ प्रधानमन्त्री बन्ने के हल्ला मात्रै हो त? बाहिर हल्ला भए जस्तो साँच्चीकै भित्र खिचडी पाकेको छैन। सत्ता सङ्कट अब कसरी टर्ला? तर मन्त्रीहरू भन्छन्, गृहमन्त्री भन्नुहुन्छ रवि लामिछाने, अहिले सरकार ढल्दैन। तर वर्षमान पुन र जनार्दन शर्मासँग साँच्चीकै वार्ता गर्दा, कुराकानी गर्दा प्रधानमन्त्रीकै खुलासा, सरकार अस्थिर भयो, जुनसुकै बेला पनि ढल्न सक्छ भन्ने प्रधानमन्त्रीको ब्रिफिङ पनि भएको छ, नभएको होइन। तर प्रधानमन्त्री ढुक्क हुनुहुन्छ, सरकार ढल्दैन भन्नुहुन्छ। कसरी? यतिखेर बालुवाटारमा प्रधानमन्त्री के गरिरहनु भएको छ? अनि काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर काङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका नेताहरू वार्तामा बसिराखेका छन् भागभन्डा मिलाउनको लागि। कतिपय नेताहरू गुपचुप छन्, केही बोल्दैनन्। हामी यसबारेमा आज चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय राजनीतिमा हाम्रो देशमा सत्ता परिवर्तनको मात्रै कुरा हुन्छ, मन्त्री बन्ने कुरा मात्रै हुन्छ, प्रधानमन्त्री बन्ने कुरा मात्रै हुन्छ। जनताको बारेमा कसैलाई चासो चिन्ता छैन, जनता ठुलो समस्यामा छन्। अब सत्ता परिवर्तन, सत्तामा को जाने को बस्ने भन्ने बारेमा मात्रै बहस केन्द्रित छ। हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। मन्त्रीहरू पनि अन्यलमा परेका छन्, कर्मचारीहरू पनि आज अन्यलमा परेका छन्, सचिवहरू नै भन्न थाले अब के हुन्छ, हाम्रो मन्त्रालयमा को मन्त्री बन्ला, अहिलेदेखि नै बहस सुरु भइसकेको छ। राजनीति अस्थिरताको भुमरीमा फसिसक्यो। अब प्रधानमन्त्रीको निर्देशन मन्त्री र सचिवले मान्न छोडिसके। यस्तो अवस्था छ देशमा। जताततै अस्थिरता, जताततै जनताहरू समस्यामा छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देश नेपालमा सुनको तस्करी यति छ भनी साध्य छैन। यो तस्करीहरूको यो देश हो नेपाल। तस्करहरूको साँच्चीकै सञ्जाल कति बलियो छ, यति धेरै सुन ल्याउँछन् र कति सुन आयो। करिब हाम्रो देशमा 3200 किलो सुन तस्करीको रूपमा आएको छ। कहाँबाट आयो? धेरै देशबाट, सिङ्गापुरबाट नै आएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सुन आउने ठाउँ कहाँ कहाँ हो, कसरी आउँछ र सुन तस्करीको कुरा गर्दा नेपाल आज गन्तव्य बनिसकेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अझै धेरै मान्छे फरार छन्, 20 जना पक्राउ परे अनि 26 जना फरार छन्। 2 खर्ब 66 अर्ब बिगो माग्द। अब के हुन्छ यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रो देशमा शान्ति प्रक्रिया अझै पनि निष्कर्षमा पुग्न सकेन। टिआरसी विधेयक अझै पनि अलमलमा छ, अन्यलमा छ। दलहरूको बिचमा सहमति हुन सकेन। किन शान्ति प्रक्रियामा दलहरू गम्भीर भएनन् र माओवादी केन्द्र किन गम्भीर भएन? अब माओवादीका नेताहरू के भन्छन्? आज पनि वार्ता भयो, काङ्ग्रेस एमालेका नेताहरू बसे र रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्माको बीचमा वार्ता जारी छ। कार्यदल बनेको छ। यो कार्यदलले साँच्चीकै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सक्छ, टिआरसी विधेयकमा सहमति जुटाउन सक्छ त भन्ने बारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र नारी उन्नति पार्टी पनि अब फुटको सङ्घारमा छ, जुनसुकै बेला पनि पार्टी फुट्न सक्छ। पार्टीको संसदको नेतामा रञ्जिता श्रेष्ठलाई हटाएर गङ्गाराम चौधरीलाई चयन गरिएको छ। त्यहाँ पनि व्यापक रूपमा चलखेल भयो। अब के होला, रञ्जिता श्रेष्ठले के गर्नु होला त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउनेछु।